परराष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवा चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणको लागि प्रस्थान गरेकी छन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणको लागि उनी आज मध्याह्न त्यसतर्फ प्रस्थान गरेकी हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र मन्त्रालयका अधिकारीहरूले विदाई गरे। मन्त्री राणाले आजदेखि 15 गतेसम्म चीनको भ्रमण गर्ने तालिका छ। भ्रमणको क्रममा परराष्ट्र मन्त्री डाक्टर राणाले मङ्सिर 14 गते आफ्ना चिनिया समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। भेटवार्तामा प्रधानमन्त्री केपी ओलीको आसन्न चीनको औपचारिक भ्रमणको तयारी लगायत दुई देशबीचको आपसी हितका विविध विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण यही मङ्सिर 17 गतेदेखि हुने भनिए पनि दुवै देशले औपचारिक रूपमा घोषणा गरेका भने छैनन्। परराष्ट्रमन्त्री डाक्टर राणा मङ्सिर 15 गते स्वदेश फर्कने कार्यक्रम छ।